काम गर्ने हजुर होइन, यसो काम गरौँ कि भनेर आएको।
अब त भ्याइगयो भनेर आयो लस्करी काम गरौँ।
कामै भ्याउनुहुन्छ तपाईँले कहिले भन्नु न,
दिउँसभरि काम गर्ने, दिउँसभरि आउँदोस् न
भन्ने होला के अरे, यस्तो काम गर्ने हिँड, यस्तो काम गर्ने हिँड भन्ने होला के अरे छोरालाई त।
छोरालाई।
बिचरा भ्याउने बाख्रा रहेछ यार, यस्तो लिएर पाउने अवस्था आयो गाइज यार। यसमा गाइज ओरियो हेर्नुहोस्, ओरियोको थोप्रा हेर्नुहोस्, थोप्रा हेर्नुहोस्, बिचरा हेर्नु न। तर मलाई चिन्न चाहिँ चिन्दो रहेछ गाइज यार। घर हाम्रो गुल्मी हजुर। बाख्रा भाग्यो क्या, ए ठटाको धान हो यो। यस्ता मान्छे अर्का आएको। So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुन्छ। म पनि सन्चै आरामै छु भन्नुपर्छ। अनि त्यसपछि चाहिँ हिजो चाहिँ हामी चाहिँ हिजो राति आएको, अनि त्यो राति त्यो के भन्छ लास्टै चिसो, त्यो बल्ल बल्ल त्यो खुट्टा दुखेर लास्टै भइरहेको थियो। त्यसपछि आज त 8 बजीसम्म सुतेको थियो। अनि भर्खरै उठेर यसो डुलिदिउँ न त भनेर आएको। हामी चाहिँ खासमा चाहिँ मुइसीकोट नगरपालिका वडा नम्बर 4 को यो दजकोट भन्ने ठाउँमा आएको। बब्बाल रहेछ यहाँ चाहिँ। बन्दीपुरे माया, बन्दीपुरे माया, हाम्रो माया नभए चाया।
डाँडैमा गुराँस फुल्यो
माया घर हाम्रो गुल्मी हजुर। गाउनै सक्दैन, कति धेरै मान्छे आएर त्यही मिसहरू सरहरू राम्रो। तर हेर्नु नि यहाँ के भन्छ गिटार बज्यो त्यहाँ पुरै बलटै बलट लाग्यो यहाँ, यस्तो काट्यो यार, आम्बो पुरै हात काट्यो यार। ल साथीहरू, हामीले चाहिँ खानासाना खाइयो, अब चाहिँ निस्किन लागेको, जानु पर्ने त होइन, तर बिहानै जाने भन्ने कुरो थियो, तर बिहानै भएन कि खानासाना खाएर जाउँला भन्ने कुरोकानी भयो। त्यसपछि हामीले चाहिँ बाख्रा लडेर जाने हो। बाख्रा त हाम्रो मेन्नु मेन्नु ए होला नि ठुलो आम्बो टन्नै रहेछ नि त हौ बाख्रा त। मेन्नु मेन्नु दुइटो ओए भर्खर चाहिँ बस्न लाग्यो त, त्यो सबै करायो त उता। ओहो
नकरा है।
ओए जमाइ चाहिँ हिँड डोराएर हिँड दुइटै के हुन्न। ल बस्नु है, हामी त गइयो।
म आउँछु, अलि पछि आउँछु।
त्यत्रो बाख्रा डोराएर हिँड्ने हो अब।
ल त ल
ल ल बस्नु राम्रोसित।
ल बस्नु है,
ल ल आउँछौँ हामी पछि।
बस्नु। बाख्रा लिएर
हिँड बाबु हिँड अब।
आइज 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 हिँड। त्यो तेरो आमा आमा हो क्या?
त्यसको होइन र, त्यसको होइन र, सबै करायो त हौ त बाख्रा त यार, क्वाँ क्वाँ।
ल ल हिँड हिँड बाबु हिँड।
केटाहरूले बाख्रा डोराउने
घर अब यिनीहरू हिँड्ने कहिदियो गाइस, घर पुग्ने कतिरा हो,
उठ्न अब हिँडेर लैजाने यिनीहरूलाई आम्बो यार। हिँड बाबु हिँड।
बोकेर पठाउने।
कस्तो ओए हिँड्दिन यो त।
ए
ओए
आऊ आऊ आऊ, यहाँ तेरो आमा
बोक यार, बोक यार। है तेरिका पुरा फालिदिउँलाई। हिँड बाबु हिँड। लाग्यो गाइज लाग्यो, कति टाढा छ अब बाटो। आम्बो त कुरै नगरौँ यार, लास्टै टाढा छ बाटो चाहिँ।
आइज।
हेलो नाच्देऊ ल, नाच्देऊ त, नाचका।
ला अब यिनीहरूलाई लड जानु पर्यो।
नाम के हो तिम्रो?
नाम के हो भन त?
नाम भनिदेऊ त।
ए लान्नम का लान्नम लान्नम।
टक्क लाएर यहाँ धान झाटै हुँदैछ। आम्बो खतरा रहेछ त। टक्क पराल एकातिर धान एकातिर, क्या सजिलो यार सिस्टम यार। गाइज उडाइदिएर रहेछ यार पराल त। अन्त मैले त केटाहरूले बाख्रो यार बोके यार, सन्धि बोक्न के हो र
बोकेर लिएर हिँड्न म्यासले आफू एक्लै हिँडेर।
बिचरा यार। कति टाढा हिँड्यो थाहा छ? हामी 4 घन्टा 4 घन्टा लगातार कन्टिन्यू हेरेको बिचरा। हाम्रो त खुट्टा थाक्यो, अब यो बिचरा त पशु हो यार, बिचरा कस्तो नथाक्यो होला र। बोके के हुन्न यार, बोके भिड गर्नु नथाक्यो बोके यार बिचरा, तेरै बाख्रो हो यार।
फाइनली गाइस
यस्ता मान्छे लगभग हामी 4-5 घन्टा, लगभग 4 घन्टा कन्टिन्यू, 4 घन्टा कन्टिन्यू हिँड्या हो। हाम्रो त खुट्टा ललक लुलुक भइसक्यो, अब बिचरा बाख्रो त हो यार, गाह्रो पर्छ यार। अझै यहाँबाट हाम्रो चाहिँ लगभग कति 3-4 अझै 2 घन्टा त कन्टिन्यू लाग्छ यार।
त गयो कि यता ले म्या।
बाख्रो भाग्यो क्या। ए ठटाएको धान हो यो। यस्ता मान्छे अर्को आएको, अर्को नि लास्टमा भनेर ओल्झेर सम्हाल
छोडिदिएर केटाले।
आऊ बाबु आऊ
तर अर्को आएको यहाँ
आइज।
बितान यार यिनीहरू छ्या किन आएछ भन्ने भइरहेको म यहाँ। गाइस बाख्रा नहिँडेर हेर्नु त यहाँ हालत दोब्रा दोब्रा बिचरा बेहुनी बाख्रा रहेछ यार। यस्तो लिएर पाउने अवस्था आयो गाइस यार। यति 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 मास्टर यति मास्टर बितायो यार केटाहरूले। आज चाहिँ नेक्स्ट डे है। हिजो चाहिँ खासमा चाहिँ हिजो राति नै आएको थियो, साँझमा आएको थियो। लास्टै चिसोले त यस्तो घाँटी लास्टै बसिरहेको अनि त्यो कुरै नगर्नुहोस् यार। त्यसपछि चिसो त यस्तो चिसो त अझै चिसो हो क्या आम्बो। दिउँसो त अलिअलि घाम लागिरहेको थियो तर पनि चिसो त लास्टै छ गाइस। त्यसपछि मैले कपडा धोएँ, यति मात्रै भन्नु आएन नि त होइन। मस्तै बिहानभरि दह्रो कपडा धोएको अनि लास्टै टाउको दुखिरहेको थियो। त्यो चिसोले लास्टै च्याप्पै पारेर त बर्बाद पारिरह होइन। चिसोमा भए पनि कपडा धुनु पऱ्यो नि होइन। त यस्तो कपडा धोएर यस्तो सुकाएको, 3-4 जोली कपडा के अरे त्यो जुत्ता मास्तिर झुन्डाइरहेको होइन। त्यसपछि जाडोको त कुरै नगर्नुहोस्, यस्तो जाडो हो आम्बो त्यो यार लास्टै यार त्यो चपचुप पारिसक्यो यार त्यो। अब सकिँदै सकिने घट्दै अब त बाहिर निस्किनै नसकिने अवस्था आउनु लाग्यो कि गाइस, के हो यस्तो। यहाँ त कहिलेको बिल हो त नि यार, सधैँ मैले तिर्छु फेरि यो बिजुलीको बिल। कति हो यार, 92 हो। खै के हो कसो यार, ढाड किन यस्तो भएर म त फोन उचाल्नै सकिरहेन भने यार गाइज यार के यस्तो। अनि त्यसपछि भर्खरै माथि घरमा आएँ म चाहिँ। यो चाहिँ हाम्रो कोदो गाइज, यस्तो हुन्छ कोदो ठटाएपछि गाइज, यस्तो बवाल खालको। वाउ, यसलाई पिस्यो भने टक्क लाएर ढेँडो खान हुन्छ, मजाले रोटी खान हुन्छ जाडोमा, मजा आउँछ गाइज, मजा आउँछ। कोदो उठाउनु लगाइदिनु भयो फेरि मम्मीले, नल काटेर एक्लै भ्याउनु हुन्छ मम्मीले। म पनि आउने नल काटेर पनि भ्याइने, एक्लै एक्लै भएर काम गर्ने।
अब त भ्याइगयो भनेर आयो ल के
हजुर होइन, यसो काम गरौँ कि भनेर आएको, कामै भ्याउनुहुन्छ तपाईँले कहिले भन्नु न
काम गरौँ। दिउँसभरि काम गर्ने, दिउँसभरि आउँदोस् त
भन्ने होला के अरे, यस्तो काम गर्ने हिँड, यस्तो काम गर्ने हिँड भन्ने होला के अरे छोरालाई त।
छोरालाई। छोराले गर्ने आ भन्ने,
कामै नअराउने छोरालाई अनि कहाँबाट गर्छन् त। अनि
छोराले गर्दै गर्दैन कहाँ काम गरौँ।
अराए पो यस्तो गर यस्तो गर भन्ने, अनि अलि ढिलासम्म सुत्यो भने उठ मुर्दार उठ, अर्काका बा आमाले त थर्काउँछन्, गाली गर्छ नि।
हामीलाई थर्काउन गाली गर्ने आउन्न,
यस्तो सोझा हुनुपर्छ गाइस।
गर्दै आफैले काम गर्न सिक।
सबै एक्लै काटेर भ्याउनु, नल काटेर पनि एक्लै भ्याउनु।
कता के छन् यो कता के छन्, अब घरको काम के गर्न पर्छ भन्ने कुरो सोच्ने
त्यो त अब अराउने बुझाउने यताउति त बा आमाले गर्ने होला क्या, खै कुनि के हो कसो।
गर्ने हो के र।
ल गाइस कोदो काटेर पनि भ्याइयो, अब त कामै हुन्न, के काम गर्ने हो र?
अब जोत्ने
के छर्ने मम्मी यहाँ अब थोरै छर्ने हो,
जोत्ने तोरी सर्ने जोतेर
त्यति बेला भन्नु होला नि त फेरि। छु
ल यो उक्ली ल्याएर
के म त घर जाने अब यतैबाट।
यता जान्न।
त्यो साल टोके बर्बाद पारे। गाइज हेर्नु त यो पाकेर। हे मम्मी यो कागती के आने हो र?
के हो के हो त,
हजुर कागत होइन यो, हो अर्कै खालको कागती हो को यो?
होइन अर्कै के हो के हो त?
होइन कागती जो हो यो त, हो यो अर्कै खालको, यो अर्कै खालको। हजुर
चिसो छ भित्र आएर बोकेर खाँदा।
हुन तर यो कागती हो, अर्कै जातको कागती होला सायद। यति के कागती हो थाहै छैन, अत्तो पत्तो छैन। त्यसपछि म चाहिँ हिजो लास्टै थके लागेको थियो, अनि के भन्छ त्यो लास्टै चिसो पनि भइरहेको थियो, अनि धेरै धेरै बेरसम्म सुतेको छु। उठ्न बित्तिकै अनि कपाड सपाड धोएँ, अनि फेरि भर्खर यसो झरक्क उठेर आएको। मम्मीले काम गर्दै हुनुहुँदो रहेछ। अब फेरि हाम्रो म बाबामा यस्तो सोझ नि त कुरै नगर्नुहोस् यार। हाम्रो घरको बुहारी हुने, हाम्रो घरको यताउति होइन, मेरो बुढी हुने त भाग्यमानी हो यार। मेरो बुढी त कहाँ यार, यस्तो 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 आमा बा पाउँछन् कसैले? अर्काका बा आमा हुन्थ्यो भने ठुल्ठुला लौरो ल्याएर स्वाप्प स्वाप्प पुरै टाटै टाटो बनाइ बनाइ हान्थ्यो होला। तर के गर्ने यार, सोझा परे हाम्रो बा आमा। अब त्यो त आफूले सोच्ने कुरा हो नि त होइन, तर पनि केही छैन। हो कि साँच्चै भने यार, कहिले उठेर होइन ओइ छिटो ढिला सामान सुत्यो भने ओए हो ढिला भयो हो, कहिले एक शब्द मुखबाट गाली निस्किन्न साँच्चै हाम्रो बा आमाको। अहिलेसम्म एक थप्पड पनि हान्नु भएको छैन बिचरा। अब के भन्ने हो त्यो अर्काको बा आमाले कस्तो सलाप्प सलाप्प अनि पिटी पिटी काम गराउँछन्, यताउति गराउँछन्, अनि तिनीहरू बन्छन् होइन। हामी त्यो यस्तो होइन सोझा भएर अनि आफै लफङ्गेर हिँड्ने र यस्तो म जस्तो बिग्रिने। हेर्नुहोस् गाइज, सलाप सलाप अलि गाली गर्ने थर्काउने भए पनि लाइनमा आइन्छ, अनि त्यही बाटो हिँडिन्छ, अनि प्रगति गरिन्छ। छैन त गाइज, अब कसले गाली गर्छ यार हामीलाई याद छ? हेर्न अझ कस्तो गरेको, त्यही भएर यस्तरी मात्रै होला भन्नुभयो होला होइन। त्यस्तो होइन। आहा सुरजले कहाँ यत्तिकै यति कहाँ बस्छ, काम त खतरा गर्छु नि मैले यार, त्यो भिडियोमा पनि नदेखाएर यार, काम त डर गर्छु है गाइज, त्यस्तो होइन कुराकानी। अनि चाहिँ त्यही हो, अब चाहिँ म घरतिर निस्किन्छु, घर नास्ता सास्ता खान्छु। कस्तो देखियो गाइज। तर यो बाल छ नि, यो बाल मैले अहिलेसम्म मम्मी बाबाले देखाएन साँच्चै। मैले टोपी लाएर लुकेर बसेँ, लुकाएर राखिरहेको, त्यही भएर म अघि टोपी लाएर गएको नि त मम्मीले अहिलेसम्म देखाएन। तर मार्नुहुन्छ मम्मीले, आम्बो भएन भनेर अब त्यस्तो लफङ्ग यस्तो कुरा अब भर्खर सोझ भन्ने थियो अब होइन। यस्तो यस्तो कुरामा चाहिँ गाली चाहिँ गर्नुहुन्छ है, त्यस्तो गाली नगर्ने यताउति त्यस्तो त होइन। बरु कामसाम बरु अराउनु न, यताउति नराम्रो केही गर्दा फेरि धब्बी हो गाली गर्ने, त्यो त कुरै नगर्नुहोस् यार साँच्चै यस्तो गाली गर्नुहुन्छ होइन। तर यो कलर छ नि लास्ट ओभर हान्दैछ कि होइन, मैले चाहिँ खासमा अलिअलि हाल्छु अलिअलि हाल्ने भनेर भनिरहेको थिएँ, तर के गर्ने यार ओभर नै हाल्दैछन् तिन दाइले। अनि सुरुमा त खतरा देखेको थिएँ कि कहाँ कसैले नचिन्ने आम्बो, कसैले नचिन्ने कि मलाई त आम्बो सुरज नेपाली हो र यो। हुन त अब खतरा ठुलो कपाल देखेको होइन, एक्कासी हो मैले पब्लिक गर्थेन नि त, त्यसरी पनि हुनसक्छ होइन। मान्छेले कसैले नचिन्ने भए त्यो लाज लाग्छ कि मान्छे आएन यार, कसैले चिन्दैन भने साँच्चै यार कसम यार। यो यस्तो बनाइदिएको थियो कसैले, मैले त किन काटी यस्तो तनाव होइन, त्यो टोपी लाएर हिँड्यो, मम्मीले त मार्नुहुन्छ यार मलाई त यार। भिडियो देख्नु भएको छैन अहिलेसम्म, देख्नु हो भने त आम्बो के होला मेरो हालत, त्यो त कुरै नगर्नुहोस् यार, त्यो त कुरै नगरौँ यार गाइज यार। लास्टै टाउको दुखिरहेको, घाँटी दुखिरहेको, चिसोले बर्बाद पाऱ्यो हिजो अलिकति राति राति त्यो चिसोमा दौडेर आयौँ त, त्यही भएर चाहिँ अलिकति गाह्रो नै भयो गाइज। त्यही भएर चाहिँ आज चाहिँ यस्तो चमक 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 हिँड्न पाएँ होइन। त्यो त्यस्तो नहिँड्ने मान्छे होइन, म हिँड्छु। उलाला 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 तु है मेरी बचपन की ओए। त्यो त कुरै नगर यार, म आजभोलि मान्छेले देख्छ त्योभन्दा पहिल्यै भिडियो अफ गरिदिन्छ। ओ लड्को, ओ लड्को, लड्को लड्को मान्छेले आँखे अरे जोन जस्तो मानेछन् मलाई, आँखे भने नि यार। ओ लेड्को, तपाईँहरूको अगाडि मात्रै हिरो, नत्र गाउँको अगाडि त सोझो मान्छे म त, कहाँ कपाल त ढाकेर हिँड्छु नि त गाइज, फेरि त्यस्तो मान्छे म चाहिँ, कुरै नगरौँ मेरो यार। गाइज को कोले चिन्नुभयो, को कोले चिन्नुभयो गाइज? ओरियो गाइज, ला ओरियो ला, अब मेरो ओरियो बाबु पिसाबै छोरो यार। यो चाहिँ खासमा गाइज ओरियो हेर्नुहोस्, ओरियोको थोप्रा हेर्नुहोस्, थोप्रा हेर्नुहोस्, बिचरा हेर्नु न। तर मलाई चिन्न चाहिँ चिन्दो रहेछ गाइज यार। तर जा जा तेरो घर त्यो हो, त्यो हो, त्यो हो तेरो घर। कस्तोको मचाले मचाले त गएको थिइस् नि, घर छोडी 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 गएको थिइस् नि होइन। कस्तो के गाइज होइन, कसम ल्याएर हुर्कायो पालो होइन, लास्टमा त अर्का घर आएर थपक्क लाएर बस्छ कि राम्रो, के गर्ने यार, यस्तो तनाव यार। कति दामी थियो सानोमा, यस्तो बवाल थियो त कुरै नहोस्, यस्तो दामी थियो। 2-4 दिन त पालेँ, त्यसपछि केटकेटीको पछि पछि लाएर गएको रहेछ। 2-4 दिन यही घरमा राखेछन्, त्यस्तो फर्काएर ल्याएर घर राखेको त झन् फर्केर जान्छ कि जति ल्याऊ उति गयो, त्यो के गर्ने अब, घरै यही मानिसकेछ, त्यो त छोडिदिएको मैले। जाम आज घर जाम, घर जाम, के जान्थ्यो अरे हेर्नु त, गाह्रो छ गाइज यार। ओरियो त गाइज, ओरियो तपाईँहरूले राख्नु भएको नाम, कुरै नगरौँ यार यस्तो यार। छ्या, कुकुरले पनि यार के हो त नि यार, कुकुरले पनि छोडेर जानु लाग्यो आजभोलि त, के हो यार, मान्छेले त छोडेको थियो छोड्थे यार, कुरै नगरौँ गाइज। के हेरिदिएर यार, कस्तो हेरिदिएर यार, बडा मनका छन् के, अब जाडो मनाउनु पर्यो नि त होइन। टक्क जाडो सिजन हुँदा हुँदा टक्क जाडो सिजन पनि हुने, टक्क खाना लायक पनि हुने, त्यस्तो भइरहेको कि नि फेरि। कुरै नगर्नुहोस् यार, यस्तो एक्साइटेड, यस्तो खुसी त खुसी त मासु भन्न बित्तिकै आफै मुखमा मुस्कान आइहाल्छ, त्यो त कुरै नगर्नुहोस् यार आमा। अनि त्यही हो, केटाहरू पनि कता कता छन्, कोही कता छन्, कोही कता छन्, अब त भेटघाट पनि छैन, केही छैन, अङ्गो अङ्गो बङ्गो त्यो टुङ्गो सुङ्गो केही पनि छैन। कति छिटो सुक्यो हेर्नु न, घामै लागेको थिएन तर पनि सुकिरह्यो यार ज्याकेट त आम्बो। त्यही हो। अनि हिजो चाहिँ लास्टै ढिला आएको थियो नि त, ढिला मतलब त्यो राति आएको थियो, त्यो चिसोमा त्यो लास्टै त्यो घाँटी त्यो सुकेर चप्लक चुप्लुक त्यो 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 टाउको दुखेर बर्बादै भएको थिएँ म चाहिँ। अनि ढिला उठेको थिएँ आज चाहिँ। अनि त्यही भएर चाहिँ यताउति त्यो स्पेसल खासमा यस्तो स्पेसल डेन्जर गर्ने मन थियो, त्यो डेन्जर गर्न पाइनँ। अब त्यस्तो त्यो जाडोमा बाहिर निस्किनै सकिनँ यार गाइज यार। अनि त्यही भएर यस्तो यस्तै भयो भिडियो चाहिँ होइन, जस्तो भए पनि स्वीकार दिनु होला। यदि मेरो भ्युवर्स मात्रै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर मेरो फ्यामिली सब्सक्राइबर फ्यामिली मतलब मेरो आफ्नै फ्यामिली मेम्बर बन्न सक्नुहुन्छ होइन। सब्सक्राइब गर्नु न, फ्यामिली बनिहाल्नुहुन्छ। अनि केही त्यो मेरो फ्यामिली बन्न त गाह्रो गाह्रो केही छैन त यार। सब्सक्राइब गर्यो अब फ्यामिली बनिहाल्नु त, अनि त्यो त कुरै नगर्नुहोस्। उत्तिकै माया, अब त्यो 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 माया मोह त्यो सबै पाउनुहुन्छ, त्यो त कुरै नगर्नुहोस् गाइजहरू यार, त्यो कुरै नगर्नुहोस्। त्यही भएर सब्सक्राइब गर्नु छिटोभन्दा छिटो। 50K मा बवाल स्पेसल त्यो स्पेसल गर्नेवाला छु मैले। कति धेरै प्लान गराइरहेको यार, कति धेरै सपनाहरू छ यार, त्यो कुरै नगर्नुहोस्, त्यो पुरा गरिदिनु न गाइज यार, प्लिज यार। त्यो केही गर्नु पर्ने, सब्सक्राइब गर्नुहोस्, यसो 2-4 मिनट यसो भिडियो हेरिदिनु होला। बेलुकीको 6 बजे आउँछ डेली, त्यही कुराकानी चाहिँ। अनि त्यो त्यति त्यति हेरिदिनु, त्यो मेरो भविष्य बन्छ भने त्यो हेरिदिनु न गाइज यार। त्यो के यार, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन, यताउति होइन। त्यो कमेन्टको मैले रिप्लाई दिन नपाए पनि तर त्यो कमेन्ट चाहिँ मैले मजाले पढिरहेको हुन्छु, कसले के कमेन्ट गरे, कसले के कमेन्ट गरे भनेर म पढिरहेको हुन्छु होइन। एन्डिङसम्म हेरेँ कि होइन, भिडियो कहाँसम्म हेरेँ त्यो पनि पत्ता लगाइहाल्छु मैले चाहिँ। त्यही भएर चाहिँ सबैजना मिठो मिठो कमेन्ट छोडिदिनु होला होइन। म रिप्लाई दिन नपाए पनि मैले मजाले हेरेर भए पनि मजाले आनन्द लिन्छु होइन। त्यो कुरा चाहिँ मेरो लागि चाहिँ सानो है गाइस, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, टक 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 टक। बेलुकी बेलुकीमा 6 बजे आउँछ, नभए पनि 8-9 बजीसम्म, 10-11 त टिकटक 2 मिनट हेर्ने ठाउँमा मलाई यसो 2 मिनट यसो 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 हेर्दै हुन्छ भयो त। त्यो चाहिन्न धेरै, पुरै हेर्नुपर्छ भन्ने हुँदैन, यति यति हेर्नु न गाइस। त्यही हो। अनि आजको भिडियो चाहिँ म यतै यतै टुङ्गाइदिन्छु, भोलिदेखि बवाल नै हुन्छ। अब त्यो जाडो सिजन, अबको मौसम त्यो पुरै नगर्नु, भिडियो गर्नेको छुट्टै मजा आउँछ नि त गाइज यार। त्यही भएर चाहिँ मजाले सेयर गर्नुहोस् यताउति होइन। त्यो पहिलाको जस्तो त्यो भाइब्स दिनु न यार गाइज, त्यो पहिला जस्तो भाइब्स नै छैन यार भिडियोमा यार। के भन्छ त्यो च्यानलमा भाइब्स नै छैन, केही पनि छैन, त्यो त कुरै नगर्नुहोस् गाइज। त्यही भएर चाहिँ आजको भिडियो चाहिँ म यतै यतै टुङ्गाइदिन्छु। So guys, thank you for watching this, please don't forget like, subscribe, touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल।